50,000 सहयोग गर्नुभएको थियो। जोरदार ताली।
देश निर्माण गर्नुपर्छ, देशको विकास गर्नुपर्छ, देशको उन्नति प्रगति समुन्नति र समृद्धिमा लानुपर्छ र जनताको जीवनस्तर उठाउनु पर्छ भन्ने विरुद्धको आरोप हो नि।
म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, म हुँ श्रमदाता। तपाईँको हतियार होइन भने भरे तपाईँले यहाँ जिम्मा लाएर जानुपर्छ। ल घर लगेर नजानु है, फेरि इज्जत जान्छ है एउटा खुर्पामा, फेरि एउटा खुर्पामा इज्जत नजाओस् है श्रमदाता हो। यहाँको सामान चाहिँ यही जिम्मा लाएर जानु होला। लिम्बू सांस्कृतिक अभियन्ता, लिम्बू भाषाका गायक तथा सङ्गीतकार प्रवीण शेर्माज्यूलाई यहाँ स्टेजमा आउन अनुरोध गरे। प्रवीण शेर्मा। अब केन्द्रीय सचिवालयमा पनि उहाँहरू मनोनित हुँदै हुनुहुन्छ। उहाँको टिम ठुलो छ, लगभग 5000 जति उहाँहरू एकैसाथ आउँदै हुनुहुन्छ। उहाँहरू केन्द्रीय सचिवालयमा हाम्रो अधिवक्ता एडभोकेटहरू पनि आउँदै हुनुहुन्छ। जोरदार ताली दिउँ। र उहाँ चाहिँ एकदम प्रभावशाली हाम्रो सांस्कृतिक अभियन्ता हुनुहुन्छ। उहाँको हातबाट आज हाम्रो राज आङदेम्बे दाजुले आफैले गर्नुभएको यो टी सर्ट चाहिँ हस्तान्तरण गरिदिनु हुन। राज आङदेम्बे दाजु यहाँ आउनुहोस्। यो टी सर्ट चाहिँ हाम्रो प्रवीण शेर्मा सरले ल भिडियो बनाउने भए खोलिदिनुहोस् त। यता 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 फर्क्यो। हाम्रो स्टेज चाहिँ यो, जनता यता छ। श्रमदाताको टी सर्ट उहाँले 50,000 सहयोग गरेर 139वटा टी सर्ट छपाउनु सहयोग गर्नुभएको थियो र अहिले खाजाको लागि भनेर रु 35,000 पनि सहयोग गर्नुभएको छ। यो टी सर्ट चाहिँ हाम्रो लिम्बू भाषाका गायक तथा सङ्गीतकार, सांस्कृतिक अभियन्ता, समाजसेवी प्रवीण शेर्माज्यूलाई राज आङदेम्बे दाजुले हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। ल म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, म हुँ श्रमदाता। जय श्रमदान। खोलेर लगाइहालौँ दाजु, यो खोलिहालौँ, खोलिहालौँ दाजु,
यो चाहिँ भिडियो आउनु पर्यो है।
लगाइदिउँ प्रवीण सर उहाँलाई।
प्रवीण सर एउटा लगाइहाल्नु।
गोकर्णमा श्रमदान गर्दाखेरि स्ट्यान्ड गरेर देश बन्छ भनेर धेरैजनाले गाली गर्नुभयो। एकचोटि टियुतिर आएर हेर्नु होला हो,
देश निर्माण चाहिँ केवल इमान्दारहरूले मात्रै सक्ने भएको
हेर्नु होला कति काम गरे हामीले, कति यो जनशक्ति, यो श्रमदाताहरू यत्तिकै आउनु भएको छैन। एकचोटि आएर हेरिदिनु होला, कष्ट गर्नु होला। भाडा छैन भने स्कुटी ल्याएर आउँछु म लिन।
भतिजलाई पनि एउटा श्रमदान टी सर्ट दिएर आजबाट श्रमदान बनायो, श्रमदाता बनायो। जोरदार ताली। सहयोग वाचन गर्छु अनि मात्रै टी सर्टहरू हामी यता खिच्छौँ है। रु 35,000 खाजाको लागि आयो। जय श्रमदान।
कीर्तिपुरको जङ्गलमा हात्ती हात्ती। जितेन सर, म सामान लिन जानु सर, त्यो के के गर्नुपर्ने गर्नु त छोटो
कति दिनुपर्ने भयो?
खै ग्यास प्याजदेखि लिएर सबै छ।
ए हामी माझमा गायक तथा सङ्गीतकार समाजसेवी मेरो प्रिय मित्र अनिस मगर सर पनि आउनुभएको छ। जोरदार ताली यहाँ आउनुहोस् तपाईँ। ल अनिस सर यहाँ आउनु पर्यो। ल उहाँ चाहिँ अहिले भर्खरै श्रमदाताको श्रमदानको गीत अब रेकर्ड भइसकेको छ, भिडियो आउने क्रममा छ, तपाईँको ब्यानर आएन होला। उहाँको गीत चाहिँ हामी श्रमदानमा नै प्रमोसन गर्छौँ। ल त्यो के गर्छौँ भने श्रमदानको दिनबाट चाहिँ हामी त्यो गीतलाई सार्वजनिक गर्छौँ भन्ने सल्लाह भइरहेछ। उहाँ चाहिँ फेरि सुरुमा श्रमदानको टी सर्ट छाप्नको लागि सुरुमा हामी 10 जना मात्रै तयार भयौँ, त्यसमध्येको एउटा व्यक्ति उहाँ हो होइन। 80,000 जति सङ्कलन गरेर हामीले श्रमदानको टी सर्ट बाँड्न सुरु गर्दाखेरि उहाँले पनि 5,000 चाहिँ 265 रुपियाँ सहयोग गर्नुभएको थियो सुरुको दिनमा। त्यतिखेर कोही थिएन, हाम्रो श्रमदानको टी सर्ट पनि छाप्नु सुरु भएको थिएन। उहाँ व्यक्ति हुनुहुन्छ अनेश मगर मूलवासी सर, जोरदार ताली। खाजाको लागि कसकोबाट यो बिल ल्याउनु है मलाई। रविराज राई सर आउनु भएको छ यहाँ? रविराज राई सर आउनु भएको छ? छैन। रविराज राई सरले टी सर्टको लागि अस्ति श्रमदान स्थलमै आएर रु 10,000 दिनुभएको छ, जोरदार ताली। हाम्रो युकेबाट निर्माण किराँती राई सरले टी सर्ट छपाउनको लागि 37,200 दिनुभएको छ, जोरदार ताली। हाम्रो सन्तोष थुलुङ राई सरले टी सर्ट छपाउनको लागि रु 20,034 रुपियाँ दिनुभएको छ, जोरदार ताली। हाम्रो टिम कतारको लागि गजेन्द्र खालिङ राई सरको समूहले टी सर्ट 100वटा छपाउनको लागि रु 37,000 पठाउनु भएको छ, जोरदार ताली। हाम्रो परशुराम गुरुङज्यूले ताप्लेजुङको लागि रु 11,200 टी सर्ट छपाउनको लागि सहयोग गर्नुभएको छ, जोरदार ताली। हाम्रो राजबहादुर राई सर, हाम्रो टियुका सहायक प्रिन्सिपलले अस्ति मात्र श्रमदान स्थलमा आएर चेकको मार्फतबाट रु 50,000 दिनुभएको थियो। त्यसमध्येबाट 5,000 औजारको लागि, 15,000 खाजाको लागि र रु 20,000 चाहिँ टी सर्टको लागि जम्मा जम्मी 50,000 सहयोग गर्नुभएको थियो, जोरदार ताली। हाम्रो राजबहादुर राई सरले जो चाहिँ टियुभित्र सहायक प्राध्यापकको भूमिकामा कार्यरत हुनुहुँदो रहेछ, धन्यवाद उहाँलाई। नभन्नु होला हौ, एकछिन पालो आएकै छैन,
ठेगाना पनि भन्दा हुन्छ होला सर, अलिकति स्पष्ट।
ठेगाना आएको छैन।
ठेगाना छैन है।
ल हामीसँग आज बाहेक खाजाको पहिले पहिले उहिलेतिर आएको सहयोग के भन्छ बाँचेको थियो 36,229 रुपियाँ है। यो शनिबार अस्तिको राजमान दाजुले यो हप्ता हेरिराख्नु भएको छ। त्योभन्दा अगाडिसम्म चाहिँ पहिला पहिला उहिले नै आएको सहयोगहरू बचाउँदा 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 36,229 रुपियाँ बाँचेको थियो। त्यस पश्चात हाम्रो राजबहादुर राई सरले हिजो अघि पनि भने मैले 5,000 चाहिँ औजारको लागि, 20,000 खाजाको लागि सहयोग गर्नुभएको छ, जोरदार ताली। अब खाजातिर गयो हामी, राजबहादुर राई सर। त्यसपछि विमला लिम्बू सूर्य बानेम ज्यूले अहिले भर्खर आएर यहाँनिर 5,000 दिनुभएको छ, जोरदार ताली। सरिता राई प्लस कल्पना राईज्यूले पनि रु 5,000 दिनुभएको छ अहिले भर्खर आएर, जोरदार ताली। पदम कुमारी राई को हो यो? प्लस पदम कुमारी राई रन्सेल, पदम कुमारी राईज्यू र रन्सेलज्यूले रु 300 रुपियाँ दिनुभएको छ, जोरदार ताली। विष्णु कुमार राईज्यूले 1,000 रुपियाँ दिनुभएको छ, जोरदार ताली। इन्द्रबहादुर सुनवारज्यूले रु 5,000 दिनुभएको छ, जोरदार ताली। खेम यौहाङज्यूले रु 2,500 दिनुभएको छ, जोरदार ताली। सुमन सुब्बा राईज्यूले रु 1,000 दिनुभएको छ, जोरदार ताली। चन्द्र याक्खाजी सरले रु 1,500 दिनुभएको छ, जोरदार ताली। चन्द्र प्रकाश तामाङज्यूले रु 1,000 दिनुभएको छ, जोरदार ताली। सुरेन्द्र राईज्यूले रु 2,000 दिनुभएको छ, जोरदार ताली। हाम्रो राज आङदेम्बे दाजुले 35,000 दिनुभएको छ, जोरदार ताली खाजाको लागि।
हाम्रो समाजसेवी निडर सीता शेर्पा नानाले पनि खाजाको लागि रु 5000 दिनुभएको छ। जोरदार ताली। खोइ हाम्रो सीता नाना कता हुनुहुन्छ? ए यहाँ हुनुहुँदो रहेछ। ल हाम्रो मनु राई प्लस दुर्गाराम राईज्यूले रु 15,000 दिनुभएको हो। 15,000 खाजाको लागि दिनुभएको छ हाम्रो मनु राई प्लस दुर्गाराम राईज्यूले। हाम्रो अनेश मगरज्यूले खाजाको लागि रु 10,000 दिनुभएको छ। जोरदार ताली दिउने। र रिता छन्त्याल बुटोल 15 हाल पोर्चुगलबाट र किसन राईज्यू दिक्तेल 2 हाल कतारबाट। उहाँ सर यहीँ आउनु भएको छ, कता हुनुहुन्छ कोही? किसन सरले खुट्टाङको लागि भनेर रु 10,000 सहयोग लिएर आउनु भएको छ। त्यो सहयोग चाहिँ हाम्रो किसन राईज्यूले खुट्टाङ नै लगेर त्यहीँको जिल्लामा त्यहीँको श्रमदाताहरूलाई चुस्त दुरुस्त मजबुत बनाउन लागि उहाँले चाहिँ अगाडि कदम चाल्नु भएको छ। यदि तपाईँहरू पनि आफ्नो जिल्लामा हामीले सहयोग गरेर आफ्नो भूमिका निभाउँछौँ र जिल्लावासीलाई अगाडि बढ्न सहयोग गर्छ भन्ने खातिर आफ्नो चाहना राख्नु भएको छ भने श्रमदान अब काठमाडौँमा मात्र होइन, देशको 77वटा जिल्लामा चलिरहेको यहाँलाई जानकारी गराए। तपाईँहरूले आफ्नो टी सर्ट, आफ्नो खाजा आफ्नो जिल्लाको लागि स्पोन्सर गराएर सहयोग गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद किसन राईज्यू। हामी माझमा सामाजिक अभियन्ता समाजसेवी जिरो लेभलबाट हामीले सहयोग गर्नुहुने इन्द्र चामलिङ आइसक्नु भएको छ। उहाँले के ल्याउनु भयो देखाउनुहोस् दाजु, के ल्याउनु भयो तपाईँले? तपाईँले यो समाजलाई देखाउनु पर्ने हुन्छ। ओहो ल यो बबाल आज है। उहाँ दाजुले योभन्दा पहिला पनि केसौँ केस पानी पन्जाका पन्जा हात नघोस्ने, आज चाहिँ काँडाले पनि केही नकोतार्ने त्यो पन्जा लिएर आइसक्नु भएको छ। कति पिस छ दाजु? अहिलेलाई 10 छ। ल यता ल्याउनुहोस्, यता ल्याउनुहोस्, यता ल्याउनुहोस्। यो चाहिँ काँडा घारीमा कुद्नेलाई मात्रै दिनुपर्छ।
यो चाहिँ अब हाम्रो अगुवाई जितेन भाइलाई चाहिँ वितरण गर्नु होला।
ल ल दाजु, ल ल हाम्रो इन्द्र चामलिङ दाजुलाई जोरदार ताली ल्याउने।
यो तपाईँले हेर्नुहोस् है, यो चाहिँ सबै लेदरको हो। मैले 50-60 पिस ल्याउला भन्दै थिएँ, अब यो चाहिँ अलि यति नै स्टक रहेछ कि अब फेरि अहिले बनाउन लागेको छु। के भएदेखि अब काँडा साँडा चाहिँ नि मलाई पनि ठिक हुने, यसले पनि भएन भने फलामको बनाउनु पर्छ भन्ने भनिदिएको छु मैले। यो सबै 10 पिस हो। यो चाहिँ हाम्रो अगुवाई जितेन भाइलाई म दिन्छु होइन, उहाँबाट वितरण गर्नु होला।
र आजको श्रमदानको लागि कान्ता राई हङकङबाट 11 थान खुर्पा आयो। खुर्पा खोइ ल श्रमदाताहरूको लागि कान्ता राई हङकङबाट खुर्पा 11 थान आयो, खुर्पा देखाउने। र हाम्रो ललितपुरका रोमन राई समूह फुपू लाउरेहरूबाट ग्यास र एउटा र चुला एउटा आयो। ललितपुरबाट फुपू टिम हाम्रो यसको नेतृत्व गर्नुहुने विष्णु किराँती नानालाई जोरदार ताली दिउँ त। हाम्रो इन्द्र दाजुकोबाट काँडाले भालाले के केले पो नछेड्ने दाजु, यो खालको प्योर लेदरको गोरु के को छालाको, भैँसीको छालाको पन्जा आएको छ।
यो प्योर लेदरको पुरै गोरुको छालै गोरुले बनाएर छ।
जस्तो यो चाहिँ खतरा त्यो झाडीमा पस्ने यसले मात्रै यो प्रयोग गर्न पाउँछ। यो झाडीमा पस्नेले मात्रै, यो चाहिँ झाडीमा पस्नेले।
र हामी एकदमै खुसी भयौँ। हाम्रो श्रमदाताहरू पनि एकदम उत्साहित छ भएको हुनाले र यसमा चाहिँ तपाईँको चाहिँ पुरानो पार्टीका जति पनि इमान्दार, तपाईँको नैतिकवान, चरित्रवान, सक्षम, योग्य तपाईँको चाहिँ त्यो पार्टीहरू पुरानो पार्टी छोडेर हाम्रो पार्टीमा चाहिँ तपाईँको चाहिँ तछार मछार गरेर भिडभाडका साथ चाहिँ तपाईँको चाहिँ आइरहनु भएको छ। त्यसले गर्दा हामीलाई एकदमै उत्साहित बनाएको छ।
तपाईँ त कुलमान घिसिङको फेभरको मान्छे पनि हो पहिला,
हजुर
कुलमान घिसिङलाई तपाईँले एक किसिमले देवत्वकरण पनि गराए हो, बोक्या पनि हो। त्यो घटनाक्रम चाहिँ हामीलाई थाहा छ है, मलाई थाहा छ।
हजुर हजुर।
यसकारण मैले तपाईँलाई यो आरोप लगाएर भद्र आरोप हो। तर कुलमान घिसिङले ठ्याक्कै तपाईँहरूको पार्टी आइसक्ने बित्तिकै चाहिँ उहाँले पनि पार्टी लिएर आउनुभयो, तपाईँलाई बोलाउनु भएन उहाँले?
होइन, यसो हो तपाईँको, हामीले कुनै बेला हामी के छ भनेदेखि गुण र दोषको आधारमा, सुन्नुहोस् न, गुण र दोषको आधारमा साथ सहयोग समर्थन गर्ने हो।
तपाईँहरू त देवत्वकरण पनि गराए हो कुलमान घिसिङलाई।
त्यो बेला तपाईँको चाहिँ पूर्व प्रधानमन्त्री केपी ओलीले तपाईँको चाहिँ त्यहाँ तपाईँको चाहिँ उसको चाहिँ तपाईँको चाहिँ के अरे प्रमुख व्यवस्थापकबाट अथवा एक्जिक्युटिभ डाइरेक्टरबाट हटाइयो। त्यो हटाउनु हुँदैन थियो। उहाँको कार्यकाल तपाईँको 3-4 महिना न थियो, 4-5 महिनामा किन हटाउनु भयो?
तपाईँहरू माइतीघर मण्डलामा पनि कराएको हो कुलमान घिसिङलाई फेरि पुनर्स्थापित गर भनेर चाहिँ।
यो तपाईँको उज्यालो नेपालको नायकलाई चाहिँ हटाएर तपाईँको चाहिँ लोड सेडिङसँग र उहाँले जति पनि उठाउन खोजिरहेको थियो तपाईँको चाहिँ बक्यौदाहरू यी कम्पनीहरूसँग, सिमेन्ट कम्पनी विभिन्न कम्पनीहरूसँग, त्यो चाहिँ अब उठ्दैन है, अब देशलाई घाटामा लान्छ, फेरि पनि देश अन्धकारमा जान्छ भन्ने हिसाबले हामीले उसलाई चाहिँ साथ सहयोग समर्थन गरेको हौँ, तर देवत्वकरण गरेको होइन।
हल्का साम्पाङलाई छोडेर, श्रम संस्कृति पार्टी छोडेर यदि त्यहाँनिर तपाईँलाई कुनै योभन्दा अलिकति फलदायी पद दियो भने तपाईँ त्यहाँ जान नजाने?
यहाँ सुन्नुहोस्, त्यहाँ तपाईँको चाहिँ सर्वै सर्व अध्यक्ष दिए पनि त्यहाँ गइँदैन, किनभने अब राष्ट्रघाती र तपाईँको चाहिँ राष्ट्रवादीको चाहिँ चित्त तपाईँको चाहिँ छुटिसकेको छ।
जानुहुन्न तपाईँ? भनेपछि तपाईँहरू राष्ट्रवादी भनेर आफूलाई दाबी गर्नुहुन्छ।
यस
एमाले पनि आफूलाई राष्ट्रवादी भनेर दाबी गर्छ नि त,
उहाँहरू तपाईँको दाबी गर्ने मात्रै हो, हामी व्यवहारमा छौँ नि त, हामी देखाउँछौँ, हामी माटोसँग जोडेका छौँ।
काङ्ग्रेसले पनि दाबी गर्छ, माओवादीले पनि दाबी गर्छ, राप्रपाले त म जतिको राष्ट्रवादी कोही नै छैन भन्छ राप्रपाले।
उहाँहरू तपाईँको चाहिँ श्रमसँग जोडिएको छ। कसले भनेको? ए उनीहरू त तपाईँ भमजीवीहरू हो, यी सबै भमजीवीहरू हो क्या, यी थोत्रै भइसक्यो। त्यो त जेनजीको आन्दोलनबाट पुष्टि भइसक्यो त। अब तपाईँ के खोज्नुहुन्छ?
ओके ओके, अधिवक्ताज्यू, तपाईँ कानुनको पाना पल्टाएर कानुनको चप्पा चप्पा खेलाउँदै मानिसलाई न्यायको लागि के अरे फेसिलिटेट गरिदिने मान्छे, तपाईँको हातमा त खुकुरी छ, हँसिया छ, तपाईँ अहिले यो जङ्गलमा हुनुहुन्छ, सेता टी सर्ट लगाएका मानिसहरूको पछि पछि हुनुहुन्छ, किन?
हजुर हजुर। अब हामी चाहिँ होइन, हो, हामी नागरिक भएको हैसियतले होइन, एउटा एउटा पेसामा चाहिँ आबद्ध पक्कै पनि भएका हुन्छौँ होइन। तर पेसामा आबद्ध हुँदै गर्दाखेरि पनि होइन, हाम्रो कर्तव्य त होइन देश बनाउने व्यक्तिलाई पछ्याउनु होला नि त होइन। आज देश बनाउँदै गर्दा देश बनाउने व्यक्तिको पछाडि हामी चाहिँ पछ्याएर आज यहाँसम्म आएका छौँ। हाम्रो हातमा चाहिँ खुर्पा पनि छ। हामी श्रमद्वारा मात्रै अब देश निर्माण हुन्छ, नयाँ देशको जन्म हुन्छ भन्ने त्यो सोचका साथ हामी
नयाँ देश भनेको के अब संसारमा फेरि अर्को यो पृथ्वीमा चाहिँ यो युनिभर्समा चाहिँ अर्को देश जन्मिने भयो भन्नु खोज्नु भएको तपाईँले?
होइन नि, न के अरे पृथ्वीमा नयाँ अर्को देश सृजना हुने होइन कि अब नयाँ किसिमले नयाँ ढङ्गले होइन, नयाँ ढङ्गले चाहिँ देश निर्माण हुन्छ, देश विकास हुन्छ भन्न खोजेको अर्थ हो नि।
संरचनामा लाने।
तपाईँको पनि व्यस्तता चाहिँ 3-2 गुणा रात चौगुना बढेर गइरहेछ है। तपाईँ यति बिजी हुनुहुन्छ कि तपाईँ मेरो नजिकको साथी भएको हुनाले मैले तपाईँको व्यस्तता मैले बुझेको छु होइन। जुन खालको परिस्थितिहरू चाहिँ तपाईँले अहिले भोगिरहनु भएको छ, जुन खालका परिस्थितिहरूभित्र तपाईँ गइरहनु भएको छ, सङ्गठन गरिरहनु भएको छ, कति पैसा आउँदो रहेछ यो गर्नलाई तपाईँलाई?
राष्ट्रवादी देशभक्त व्यक्तिहरूले आफ्नो कर्तव्य पालन गर्दै गर्दा होइन पैसाको बार्गेनिङ हुन्छ र पैसाको चलखेल हुन्छ र होइन।
होइन, मान्छेहरूले त भन्दो रहेछ फेरि विदेशबाट चाहिँ ट्याङ ट्याङ पैसा आउँछ भनेर तपाईँहरूलाई त आरोप रहेछ।
हामी त राष्ट्रवादी मान्छेहरू हौ नि होइन। आरोप त लगाइहाल्छ नि, भगवान्लाई त आरोप लगाउने यो समाजमा यो ठाउँमा, अनि हामी व्यक्तिहरूलाई त आरोप लगाउने त पक्कै नै भइहाल्छ नि। तर हजुर
देवराजजी, के हो तपाईँहरूलाई पैसा आउँछ?
हजुर, कस्तो पैसा
त्यो ड्याङ ड्याङ पैसा आउँछ भन्ने तपाईँलाई बाहिर ए विदेशीले पैसा दिन्छ यस कारण भन्दो रहेछ।
कसले भने? यहाँ जति पनि तपाईँको श्रमदाताहरू देख्नुहुन्छ नि, उहाँहरूले पैसा लिएको छ। उहाँहरूले त तपाईँको चाहिँ दिनमै तपाईँको चाहिँ यहाँ आउँदाखेरि 300-400 खर्च गरेर आउनुभएको छ।
त्यतिले कहाँ पुग्छ र?
तपाईँको चाहिँ सुन्नु न, त्योभन्दा बढी पनि गयो होला, मान्नुहोस् न।
म मेरो घरदेखि म यहाँ आइपुग्नको लागि मलाई बढी खर्च लाग्छ।
तपाईँको आफ्नो गोजीको खर्च गरेर यहाँ यो त तपाईँको शनिबार जुन छ नि, अथवा तपाईँको चाहिँ यो ट्युबमा चाहिँ यो शिक्षित र दीक्षित उत्पादन गर्ने थलो हो नि त।
ओके।
जति पनि तपाईँको जनशक्ति उत्पादन गरेको छ नि, तपाईँको चाहिँ पेसागत रूपमा तपाईँ इन्जिनियर, डक्टर होइन, प्रोफेसर, तपाईँको चाहिँ त्यस्तै गरेर तपाईँको चाहिँ वकिलहरू, आविष्कारकहरू यहाँको उत्पादन हो कि होइन? यस्तो ठाउँमा फोहोर छ, यस्तो ठाउँमा तपाईँको चाहिँ यो के अरे ग्रिन हुनुपर्ने, अझ राम्रो हुनुपर्ने, क्लिन हुनुपर्ने। र अब तपाईँको चाहिँ डिजिटलमा यो खालको भएर भन नि झारी तपाईँको यहाँ हेर्नुहोस् त अफसर तपाईँको चाहिँ झाँगा बिगा दुनियाँ छ नि त, फोहोरै फोहोर छ।
ग्रिन त ग्रिनै छ नि माथि त। तपाईँहरूले यो ग्रिनरीलाई चाहिँ यो सफा गर्छु, झाडी सफा गर्छु भन्दा चाहिँ चराचुरुङ्गीको बास अनि वन्यजन्तुको चाहिँ बास चाहिँ तपाईँले फाड्नुभयो भन्ने पनि तपाईँलाई आरोप छ क्या।
यहाँ आउँदाखेरि नि सुन्नुहोस् न, ए बाबा त्यो यो ट्युको चाहिँ कम्पाउन्ड हो कि होइन?
हो
यहाँ तपाईँको चाहिँ जू होइन नि त, यो ठुलो घना जङ्गल पनि होइन नि त।
हो।
त्यस कारणले गर्दा हामीले यो पनि भनिरहेको छौँ कि हामीले केही तपाईँको चाहिँ निर्माण गर्दै गर्दाखेरि तपाईँको चाहिँ प्रकृतिकै नाश हुने गरेर, भौतिक जीवको चाहिँ नाश हुने गरेर हामीले गरेका छैनौँ नि। हामीले तपाईँको तलतिर तपाईँको चाहिँ यही रुखलाई चाहिँ तपाईँको चाहिँ यो बिरुवालाई पनि राम्रो होस् भनेर त्यो तपाईँको जुन खालको झारी तपाईँको सुकेको तपाईँको चाहिँ ओइलाएको भाँचेकोलाई तपाईँको सरसफाइ गरेर हामीले एक ठाउँमा ल्याएर तपाईँको चाहिँ त्यसलाई जलाउने, मल बनाउने, त्यही मल छरिदिने कार्य चाहिँ तपाईँको चाहिँ अब जसले गर्दा तपाईँको यहाँ ग्रिन हुन्छ, क्लिन हुन्छ। र आज तपाईँको चाहिँ एआईको जमानामा, विज्ञान प्रविधिको जमानामा प्रविधि मार्फत चाहिँ अगाडि बढ्नुपर्छ। यो आविष्कार केन्द्र यहीँभित्र छ, नयाँ नयाँ आविष्कार गर्नुपर्छ। हो, यो तपाईँले भने जस्तै पैसा पाउँछ भन्ने आरोप लाउने भने अल्छीहरूको लागि हो, श्रम नगर्नेहरूको आरोप हो, त्यो तपाईँको त्यो उत्पादन नगर्नेको आरोप हो, तपाईँको त्यो उद्यमशील नबन्नेको आरोप हो, कल कारखाना र उद्योग धन्दा खोलेर तपाईँको चाहिँ यो बेरोजगारको चाहिँ व्यवस्थापन नगर्नेहरूको आरोप हो।
महावीर पुञ्जेले
र अर्थ उपार्जन गरेर यो देश निर्माण गर्नुपर्छ, देशको विकास गर्नुपर्छ, देशको उन्नति प्रगति समुन्नति र समृद्धिमा लानुपर्छ र जनताको जीवनस्तर उठाउनु पर्छ भन्ने विरुद्धको आरोप हो नि।
तपाईँसँग के जादुको छडी छ कि तपाईँले भने जस्तै भनेका कुरा ठ्याक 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 पुरा गर्नको लागि के छ भनिदिनुहोस् त।
किन हुँदैन? तपाईँको अर्थ यहाँ तपाईँको चाहिँ यो श्रम मार्फत, श्रम भनेको पनि तपाईँको एउटा शारीरिक श्रम छ, अर्को बौद्धिक श्रम छ। तपाईँको शारीरिक र तपाईँको चाहिँ भौतिक र मानसिक दुइटालाई जोडेर हामी जान्छौँ। यो पार्टी भनेको श्रमजीवीको पार्टी हो, यो पार्टी भनेको तपाईँको चाहिँ किसानको पार्टी हो, यो पार्टी भनेको गरिब र तपाईँको गरिब गुरुबा र तपाईँको सर्वहाराको पार्टी हो, यो पार्टी भनेको बुद्धिजीवीहरूको पार्टी हो। हो, यति मात्रै हो। यो पार्टी कसको होइन भन्दाखेरि अहिले तपाईँको चाहिँ राजनीतिकमा लागेर तपाईँको चाहिँ कुम्ल्याउने तपाईँको चाहिँ लुटेरावादहरूको लागि चाहिँ यो पार्टी अभिशाप हुन सक्छ र कुलीन तन्त्रको लागि चाहिँ यो पार्टी अभिशाप हुन सक्छ। सामन्त र तपाईँको चाहिँ साम्राज्यवादी र विस्तारवादीको चाहिँ तपाईँको कठपुतलीहरूको लागि चाहिँ यो पार्टी नहुन सक्छ।
होइन, मेरो प्रश्नको उत्तरै तपाईँले भेट्नु भएन।
भन्नुहोस् न।
मैले तपाईँलाई के भने तपाईँले भनेको जस्तै उत्पादन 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 तपाईँले भन्नुभयो नि, तपाईँ यदि श्रम संस्कृति पार्टी चाहिँ ठ्याक्कै शक्तिमा आयो भने चाहिँ के जादुको छडी छ र तपाईँले भनेका सबै कुरा चाहिँ ठ्याक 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 लागु गर्नलाई?
हजुर। र त पहिलो कुरो तपाईँको श्रमलाई सही व्यवस्थापन गर्नु पर्यो। अहिले तपाईँको नेपाली युवाहरू 1 करोड 7 लाखभन्दा बढी चाहिँ विदेशमा हुनुहुन्छ। यही युवाले तपाईँको चाहिँ त्यो विदेशहरू तपाईँको गल्फ कन्ट्री, तपाईँको चाहिँ यतातिर मलेसिया, कोरिया, युरोपियन कन्ट्री बनाउन सक्छ भने यो देश बनाउन सक्छ कि सक्दैन त? पैसा यहाँनिर हो नि त।
पैसा कहाँ छ? पैसा
त्यस कारणले हो, पैसा यहाँ छ, प्रत्येक उसमा छ। तपाईँको चाहिँ यो प्राकृतिक स्रोत साधनलाई चिन्नु पर्यो नि, सही पहिचान गर्नु पर्यो, त्यसको चाहिँ परिचालन गर्नु पर्यो, उत्पादनमा जानु पर्यो। हो, तपाईँ म भन्छु यो देशलाई धनी बनाउनु त नि।
तपाईँहरू पनि उही त होला नि, उही त होला नि। भोलि शक्तिमा आइसकेपछि तपाईँहरूले पनि अहिले भाषण चाहिँ ठुला ठुला गर्ने, भोलि चाहिँ फेरि पनि तपाईँहरूले पनि त्यस्तै गर्ने त होला नि।
यहाँ सुन्नुहोस्, नेपालको खोला नाला जलस्रोतबाटै यो देश सबैभन्दा धनी बन्छ। जसरी तपाईँको चाहिँ गल्फ कन्ट्रीहरू, जसरी तपाईँको साउदी अरब, तपाईँको चाहिँ कुवेत, कतार, दुबई, उसको तपाईँको प्राकृतिक स्रोत के थियो त भन्दाखेरि तेल र ग्यास थियो नि त। त्यसकाल उत्खनन गरेर त्यसमा चाहिँ लगानी गरेर तपाईँको चाहिँ आज तपाईँको चाहिँ दुबईको कुरा गर्नुहुन्छ, चन्द्रमामा यान पठाइसक्यो त, रकेट पठाइसक्यो त।
ओके, यता म यता अधिवक्ताजी कहाँ गएँ?
त्यस कारणले गर्दाखेरि यो नेपाल पनि तपाईँको चाहिँ जलस्रोतबाटै यो धनी हुनसक्छ, वन पैदावारबाट धनी हुनसक्छ।
हजुर,
यो हिमाल तपाईँको हाम्रो संस्कृति, हाम्रो धार्मिक कुराबाट तपाईँको चाहिँ टुरिज्म हबबाट चाहिँ तपाईँको चाहिँ धनी हुनसक्छ। त्यस्तै गरेर सुन्नुहोस् है, त्यस्तै गरेर तपाईँको चाहिँ यो मिनरल्सहरू नुनदेखि सुनसम्म पाइन्छ, युरेनियमदेखि प्लेटिनियमभन्दा पनि महत्त्वपूर्ण तपाईँको चाहिँ मिनरल्सहरू, खनिज पदार्थहरू छ, त्यसको उत्खनन गर्नु पर्यो, त्यो आवश्यक अनुसार ऊर्जामा परिणत गर्नु पर्यो। नेपाललाई, देशलाई कति चाहिन्छ त्यसमा तपाईँको चाहिँ लगाउनु पर्यो र बाँकी रहेको तपाईँको चाहिँ बेच्नु पर्यो नि त। अर्थ त्यसरी हुन्छ। म त तपाईँलाई के भन्छु भने यही काठमाडौँको 4-5 वटा खोलाबाट नि खरबौँ कमाइदिन्छु, त्योसँग म त्यस्तो खालको आर्थिक क्रान्ति छ, किन छैन?
कसरी के छ तपाईँसँग त्यसको चाहिँ केही छ, खाका छ?
आउनु न, तपाईँको खाका छ, हामी सबै प्रस्तुत गरिदिन्छु। यही तपाईँको चाहिँ
ल अलिकति बताइदिनुहोस् ल। तपाईँले खोल्नुभयो कि हाम्रा नागरिकलाई, हाम्रा जनतालाई, सम्पूर्ण मिडियाबाट हेरिराख्ने नागरिकहरूलाई बताइदिनुहोस् त।
नेपाल सुन्नु न, सुन्नु हो, अब सुन्नुहोस्, यही तपाईँको नेपालभरिको फोहोरबाट नि तपाईँको खरबौँ पैसा कमिन्छ। यो फोहोरलाई तपाईँको मोहरमा बदल्न सकिन्छ। यो फोहोरबाट रिसाइकलिङ हुन्छ, अपसाइकलिङ हुन्छ, त्यस पछाडि मल हुन्छ, ग्यास उत्पादन हुन्छ, उताबाट बिजुली पनि उत्पादन हुन्छ।
त्यो गफ त बालेनले पनि गरे हो नि,
होइन, हामी त गरेर देखाउँछौँ नि।
गफ त हिजो एमाले काङ्ग्रेस माओवादीले तपाईँले भन्दा ठुला गफ नगरे हुन्न।
धरानमा जानु न, के तपाईँ यहाँ सुन्नु न, धरानमा के तपाईँको गफ मात्रै गरेको छ, भाषण मात्रै गरेको छ, त्यहाँ तपाईँ निर्माण कार्य गरेको छैन, विकासको काम भएको छैन। त्यहाँ धरान तपाईँको वासीलाई चाहिँ काकाकुल थियो पानीको, हाहाकार थियो, आज पानी खुवाइएको छ।
धरानको ब्याज कति खाने क्या तपाईँहरू? धरान विकास भयो, अब काठमाडौँ सिङ्गो नेपाल कसरी विकास गर्ने?